यो सोनाम लोसार चाहिँ के रहेछ त?
तामाङ जातिको नयाँ वर्ष।
दर्शकवृन्द सम्पूर्णमा नमस्कार। अहिले हामी छौँ जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22। तपाईँहरूलाई थाहा छँदैछ तामाङहरूको सोनाम लोसार महान पर्व आउँदैछ, नजिकिँदैछ र त्यसै क्रममा हामी तामाङको सोनाम लोसारको आखिर के हो त, त्यो सोनाम लोसारको अस्तित्व के हो, सोनाम लोसारको इतिहास के हो, हामी छोटो मिठो उहाँसँग राजु घलान सरसँग तामाङ लोसारको बारेमा केही छोटो मिठो कुराकानी गर्दैछौँ। सर नमस्कार।
नमस्ते।
सरको परिचय गर्नुहोस्।
नमस्ते, मेरो नाम चाहिँ राजु घलान, जितपुर सिमरा उपनगरपालिका वार्ड नम्बर 22 मुनखोला म बस्छु म चाहिँ, होइन।
सर, आखिर यो सोनाम लोसार चाहिँ के रहेछ त? के हो यो सोनाम लोसार?
हजुर, यो सोनाम लोसार चाहिँ अब तामाङ जातिको नयाँ वर्ष, होइन।
हजुर हजुर
अनि त्यसपछि महान ठुलो पर्वको रूपमा हेरिन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर
अब यो कुरो गर्दै गर्दाखेरि मभन्दा एकदम जान्ने, बुझ्ने, मुर्देन्ने हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूले म साथी राखेर म यो कुराहरू अलिअलि मैले बुझेको अनुसार राख्न चाहन्छु, होइन। अनि त्यसपछि यो तामाङ लोसार भनेको चाहिँ सोनाम लोसार भनेको चाहिँ अब तपाईँको तामाङहरूको नयाँ साल अनि वर्ष फेरिने रहेछ कि, होइन। अनि त्यसपछि यो अब अर्को वर्षमा चाहिँ अर्को लो छ भने चाहिँ यो वर्ष चाहिँ फेरि अर्को लो फेरिने, त्यो भएर चाहिँ हाम्रो नयाँ साल भएको हो।
हजुर
त्यसपछि त्यो नयाँ सालमा चाहिँ हामी अब त्यो सोनाम लोसारलाई चाहिँ एकदम सभ्य र भव्यताले हामी मान्नुपर्छ, लोसार काबिन गर्नुपर्छ।
हजुर। सभ्य र भव्य तरिकाले भन्दै गर्दाखेरि कस्तो हो सर? बाजा गाजा डिजे सिजे बजाएर हो कि कस्तो हो?
हो, हाम्रो चाहिँ अब यो डिजे भन्दा नि हाम्रो यो तामाङ अनुसारमा चलेको यो डम्फु, होइन, अनि यो अब मादलुहरू भयो, होइन, यो सबै चिजहरू यहाँको भएको तामाङ संस्कार कल्चरमा भएको चिजहरू चाहिँ बजाएर नाचगान गर्ने, कुनै अतिथिज्यूहरूबाट चाहिँ कुनै एउटा के अरे हाम्रो यो बुद्धिजीवी हामीभन्दा अग्रजका कुराहरू पनि सुन्ने, होइन।
हजुर
हामी तामाङ जातिहरूको के हो यो पहिचान के हो, तामाङभित्रको रीतिरिवाज के हो, यी कुराहरू सबै बुझ्न पाउने त्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। यदि लोसार नमनाइएको खण्डमा के हुन्छ सर?
अब लोसार नमानिएको खण्डमा चाहिँ के हुन्छ भने अब तामाङको पहिचानै हराएको जस्तो लाग्छ कि मलाई चाहिँ। अब तामाङको अब यत्रो ठुलो सोनाम लोसार, अब लोलाई हामीले अब फेर्छौँ नि, नयाँ साल भन्छौँ नि, होइन।
हजुर
अब उसमा अब यो गर्दाखेरि चाहिँ हामी तामाङ के अरे लामा गुरुज्यूहरू, होइन, अनि उहाँहरूले एउटा पूजाहरू गर्ने, अनि त्यसपछि अनि पूजाहरू गरेर चाहिँ लोहरू फ्याल्ने गर्ने, होइन।
हजुर। यो लोसारले नै तामाङको इतिहास टेकेको हो त, या भनौँ लोसारले नै तामाङको इतिहास बचाएको हो त? लोसार नमान्दामा तामाङको इतिहास मेटिने भन्ने हुन्छ के छ?
हो, यो चाहिँ किनभने अब तामाङको सबभन्दा ठुलो भनेको नै यो लोसार नै हो। लोसारले नै एउटा तामाङको पहिचान, तामाङ भनेर हामी देश विदेश जहाँ पनि चिन्न सकिन्छौँ, होइन।
हजुर
यो लोसारले नै हाम्रो तामाङको इतिहासमै यसले पनि योगदान दिएको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब यो लोसार तपाईँहरूले मनाउँदै गर्नुहुन्छ, यसको खास कसरी चाहिँ लोसार मनाउनु पर्ने र अहिले पहिला कसरी मनाउँथ्यो र कसरी मनाउनु पर्ने हो र अहिलेको पुस्ताहरूले कसरी मनाइरहेको?